साथीहरू जो जो उपस्थित हुनुहुन्छ मिल्छ भने अनुरोध गर्छु तपाईँहरूको फेसबुकबाट पनि यसलाई सेयर गरिदिनु होला, ताकि यो धेरैभन्दा धेरै मान्छेहरूसँग पुगोस्। फ्री प्रोग्राम हो, सबै साथीहरूले यसलाई यसबाट लाभ उठाउन सक्नुहोस्। यसको उद्देश्य त्यो हो। मैले अब अगाडि बढेँ। आजको प्रोग्राम सुरु गर्नुभन्दा अगाडि हिजो आएका केही प्रश्नहरू जसको उत्तरहरू मैले दिनु ठिक हुन्छ होला जस्तो लागेकोले म सर्ट वान लाइनर टु लाइनर अलिकति थोरै एक्सप्लेनेसन सहित म यसको आन्सर गर्छु। एकजना साथीले सोध्नु भएको छ, ट्रेडिङ गर्दाखेरि सेयर मार्केटमा कति पर्सेन्ट प्रफिट राख्दा ठिक होला? यो तपाईँले कति ड्युरेसनको लागि टार्गेट राखेर ट्रेडिङ गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। यदि तपाईँ अलिकति लामो समय वेट गर्ने हिसाबले 6 महिना 9 महिना 1 वर्ष पनि वेट गर्छु तर डिभिडेन्डको आशा गर्दिनँ, तर म अलि लामो समयसम्म कुरेर पनि ट्रेड गर्छु भने पनि तपाईँ ट्रेडर नै हो, अलिकति long time long positional trader हो, तर डिभिडेन्डको आशा राखेर लामो समयसँग राख्नुहुन्छ होल्ड गरेर सेयरलाई भने तपाईँ इन्भेस्टर हो, यो हामीलाई थाहा छ। त्यसकारण डिपेन्ड, यदि तपाईँले अब 1 वर्षै कुर्नुहुन्छ भने त कम्तीमा रिस्क रिटर्नभन्दा माथि नै तपाईँले एक्सपेक्ट गर्नु पर्यो, 18-20% को राख्नु पर्यो। अब आफ्नो रिस्क एपेटाइट र आफ्नो प्रफिट टार्गेट आफैले राख्ने हो। अब तपाईँ 6 महिनासम्म वेट गर्नुहुन्छ भने कम्तीमा एनुअली 20% तपाईँको कमाउने टार्गेट हो भने एउटा ट्रेडबाट कम्तीमा 10% कमाउनु पर्यो, ताकि 6 महिनामा 10%, फेरि 6 महिनामा 10%, अनि एनुअल रिटर्न तपाईँको 20% पर्न सक्छ मिनिमम। सेयर मार्केटमा काम गरेपछि त्यति त हुनै पर्यो। 3 महिनासम्म होल्ड गर्नुहुन्छ भने अब तपाईँ अलि एग्रेसिभली नै प्रफिट राख्न चाहनुहुन्छ भने 8-10% राखे पनि भयो, होइन 5% राख्नु चाहिँ पर्यो, किनकि 3 महिनामा 5% राख्यो भने 12 महिनामा बल्ल 20% हुन जाने भयो। यसरी आफ्नो टार्गेट अनुसार अलाइन गर्ने हो, त्यसमा यति नै राख्नु ठिक छ भन्ने कुरा हुँदैन। तर एकैछिन है, मैले अहिले कुरा गर्न सक्दिनँ सर, म सेसनमा छु। अनि तर छिटो छिटो ट्रेड गर्दाखेरि चाहिँ 5% 6% मात्रै राखेर काम गर्दाखेरि हुन्छ, किनभने धेरै एस्पेक्ट राखियो र सर्ट टर्मको टार्गेट राखियो, प्रफिट टार्गेट धेरै राखियो भने मिट हुन सक्दैन, किनकि मार्केटले कमाएर पनि त दिन सक्नु पऱ्यो नि। हामी जुन मार्केटमा लगानी गर्दैछौँ त्यसको क्यापेसिटी अनुसार आफ्नो प्रफिट टार्गेट पनि राख्नु पऱ्यो। कसैले यति राख उति राख भन्दैन, तर आफैले डिसाइड गर्ने हो। एकजना साथीले चाहिँ यो भ्यालु एट रिस्क VAR भनेको के हो भनेर सोध्नु भएको थियो। यो चाहिँ अलिकति लामो हुन्छ, म शनिबारको सेसनमा मात्र यसलाई कभर गर्छु, फ्री यो कम्पनी एनालाइसिसको सेसनमा शनिबार कभर गर्छु। एकजना साथीले NIB 150 किता किनेको 100 मात्र पठायो भनेर भन्नुभएको रहेछ। त्यो चाहिँ पार्सियल ट्रेडिङ भयो कि तपाईँले पार्सियल ट्रेडिङ पनि कहिलेकाहीँ हुनसक्छ, कहिलेकाहीँ चाहिँ 150 किता नै ट्रेड भए पनि 100 किता र 50 किता अलग अलग व्यक्तिसँग किनिएको हुनसक्छ सिस्टममा। 100 कितावालाले दियो, 50 कितावालाले दिएन, अथवा चाहिँ EDIS गर्न सकेन अथवा उसँग थिएन भने ऊ क्लोज आउटमा पऱ्यो, त्यसको तपाईँले फाइन पाउनुहुन्छ। 50 किता बराबर जति रुपियाँ हुन्छ त्यसको चाहिँ 20% फाइन पाउनुहुन्छ। आफ्नो ब्रोकरसँग सम्पर्क राख्नु होला। प्राइमरी IPO र बुक बिल्डिङमा के फरक छ भन्नुभएको छ, यो पनि हामीले हिजो लगभग कभर गरिसकेको छौँ। प्राइमरी IPO भनेको नर्मल IPO जसमा चाहिँ फेस भ्यालु 100 रुपियाँमा IPO issue हुन्छ भने बुक बिल्डिङमा एउटा निश्चित प्रक्रिया पुरा गरेर क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूको माध्यमबाट बिडिङ गराएर त्यसपछि कट अफ प्राइस निर्धारण गरेर त्यो कट अफ प्राइसभन्दा 10% अहिलेसम्मको प्रोभिजनल है, सबै थियोरिटिकल कुरा हो, अहिलेसम्म नेपालमा प्र्याक्टिस भएको छैन, अब बिस्तारै हुन्छ। 10% कममा पब्लिकलाई दिने, जस्तो 400 रुपियाँ कट अफ प्राइस पऱ्यो भने 400 रुपियाँको 10% 40 रुपियाँ भयो, 40 रुपियाँ घटाएर 360 रुपियाँमा IPO निकाल्ने। तर कसरी? क्वालिफाइड इन्भेस्टरहरूको इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बिडिङ गराएर कट अफ प्राइस निर्धारण गरेर र 10 किताको सट्टा 50 किता न्यूनतम राख्ने कि भन्ने कुरा भइराखेको छ। अब कति फाइनल्ली भएर आउँछ थाहा छैन, होइन? केही साथीहरूले चाहिँ कति चाँडो 300 पुगेको भनेर भनिराख्नु भएको छ। यो अब हाम्रो प्रोग्रामहरूमा प्रायः 300 पुगि नै हाल्छ, होइन? अलिकति चाँडै आइदिनु पर्यो, यो त कुनै क्वेसन होइन। आफ्टर मर्जर नयाँ प्राइस कसरी सेट हुन्छ भनेर भन्नुभएको छ। आफ्टर मर्जर नयाँ प्राइस सेट हुने भनेको कुन कम्पनीको कति स्वाप रेसियोमा तय भएर मर्जर भएको छ र कुनै कम्पनी, अब एउटा कम्पनीको मानिलिउँ जस्तो नबिल र युनाइटेड फाइनान्सको कुरा गर्ने हो भने नबिलको प्राइस 1200 80, 88, 1300 को हाराहारी। अब एकीकृत कारोबार हुने बेलामा कति हुन्छ, यो प्राइस यति सेट हुने भन्ने चाहिँ मार्केटले गर्ने हो होइन। तर कतिमा ओपनिङ होला भनेर चाहिँ हामीले कसरी हिसाब गर्न सक्छौँ भने नबिलको लिस्टिङ भएको किता मल्टिप्लाइड बाई नबिलको लास्ट प्राइस इक्वल टु कति रुपियाँ आउँछ, प्लस युनाइटेड फाइनेन्सको लिस्टिङ भएको किता कति मल्टिप्लाइड बाई युनाइटेड फाइनेन्सको लास्ट ट्रान्जेक्सन प्राइस कति गरेर टोटल कति आउँछ, त्यसको एभरेज लिँदाखेरि टोटल एमाउन्ट कति आउँछ र टोटल किता कति आउँछ। टोटल एमाउन्टलाई टोटल एभरेज किताले भाग गरिदियो भने एउटा टेन्टेटिभ एभरेज एडजस्टेड प्राइस आउँछ र त्यतिको हाराहारीमा खुल्छ भन्ने अनुमान गर्न सकिन्छ। तर त्यो मर्ज भएर एकीकृत कारोबार हुने कम्पनीप्रति मान्छेहरूको एट्र्याक्सन कस्तो छ त्यसमा डिपेन्ड गर्छ है। त्यसकारण यो अलिकति टेक्निकल कुरा थियो, मैले छोटकरीमा बुझाउने कोसिस गरेँ। नयाँ आइपिओ कहाँबाट हेर्ने भन्नुभएको छ, यो सिम्पल छ, नेपाली पैसामा जानुहोस्। नेपाली पैसामा गएपछि एउटा त्यहाँ इन्भेस्टमेन्ट अपर्च्युनिटिज भन्ने क्विक लिङ्क भन्ने एउटा मेनु छ, क्विक लिङ्क पछि इन्भेस्टमेन्ट अपर्च्युनिटिज भन्ने मेनु छ, त्यहाँ गएर हेर्नुभयो भने कुन कुन नयाँ आइपिओहरू आएका छन्, कुन कुन एफपिओ आएको छ, कुन कुन अक्सन सेयरहरू आएका छन्, कुन कुन राइट सेयरहरू अहिले खुलिराखेको छ, त्यसमा देखाएको हुन्छ, दिएको हुन्छ। त्यो अनुसार हेरेर कुन डेटमा कहाँ कसरी भन्ने कुरा हेर्नु होला। जिबिआइएमको रिपोर्टमा नेट एसेट भ्यालु के हो भनेर सोध्नु भएको थियो एकजनाले। यो चाहिँ नेट एसेट भ्यालु भनेको उसले न्याप भनेर देखायो, तर यो टर्मिनोलोजी सेयर मार्केटमा त्यति युज हुँदैन, तर यसलाई रिजर्भ भनेर भनेको भनेर बुझ्नुहोस्। प्रति सेयर चाहिँ नेटवर्थ हो भनेर बुझ्नुहोस्। रिजर्भ यसमा के हुन्छ भने पहिला पहिला नेटवर्थ भन्नाले share plus reserve divided by number of कित्ता गरेर गरिन्थ्यो, तर हामीले हाम्रो ट्रेनिङहरूमा धेरै अगाडि नै यो उसले न्याप भनेको कन्सेप्टलाई कभर गरिसकेको छौँ। किनभने रिजर्भको दुई तिनवटा कम्पोनेन्ट हुन्छ, जस्तो एफपिओ जारी गरेको छ भने सेयर प्रिमियम हुन्छ, त्यो पनि काइन्ड अफ रिजर्भ हो, सेयर होल्डरकै हक लाग्ने पैसा हो, कम्पनीले त्यसमा सेयर होल्डरको हितमा प्रयोग गर्न सक्छ, डिभिडेन्ड पनि बाँड्न सक्छ। त्यसै रिटेन अर्निङ भन्ने हुन्छ, गत वर्षसम्म कमाएको नाफा तर फाइनल्ली रिजर्भमा नहालिसकेको रिटर्न अर्निङ भनेको नाफाको हिस्सा, त्यो पनि पार्ट अफ the reserve हो। अनि रिजर्भ त रिजर्भ एन्ड सरप्लस त रिजर्भ एन्ड सरप्लस नै भइहाल्यो। त्यसकारण capital plus share premium plus return earning plus reserve and surplus सबैलाई जोडेर divided by number of share गऱ्यो भने नेटवर्थ आउँछ, रियल नेटवर्थ। त्यो रियल नेटवर्थ तपाईँले गरेर हेर्नुभयो भने जिबिआइएमएको त्यसमा न्याप भनेको त्यही दिएको छ, त्यसलाई उसले न्याप भन्ने टर्मिनोलोजी प्रयोग गर्यो जुन म्युचुअल फन्डमा बढी प्रयोग गरिन्छ, त्यो सिम्पली नेटवर्थ हो, प्रति सेयर नेटवर्थ हो भनेर बुझ्नु होला। मैले हेरेँ यो है। ल, भार भ्यालु एट रिस्कको बारेमा म पछि भन्छु। अहिलेलाई मैले केही राम्रा प्रश्नहरू आएका रहेछन् जुन मैले हेर्न भ्याइनँ, मैले अहिले कभर गरेँ। त्यसकारण तपाईँहरूको कुनै प्रश्नको जवाफ आएन भनेर तपाईँहरू चिन्तित नहुनु होला, किनकि मेरो समयको सीमितता, मैले फ्लोमा कुरा गर्दै गर्दा त्यो स्किप हुनसक्छ। तर after the program, talk program तपाईँहरूले दिनुभएको प्रश्नहरू मैले हेरिराखेको हुन्छु र यस्तो प्रश्न सोध्नुहोस् जुन जसको जवाफ दिनु पनि मजा आओस् र सबैलाई फाइदा पनि होस् तपाईँको प्रश्नले है। यसरी हेरौँ। अब अगाडि आजको प्रोग्राममा अगाडि जाउँ साथीहरू। तपाईँहरू सबैलाई स्वागत छ। फेसबुकमा उपस्थित हुनुभएका तथा जुममा उपस्थित हुनुभएका लगभग 300 जना हामी पुग्न लागिसकेका छौँ। जुममा पनि फेसबुकमा पनि हुनुहुन्छ होला साथीहरू। सबैलाई म आजको गुड मर्निङ, बिहानको नमस्कार भन्दै आजको प्रोग्राम सुरु गर्छु। जेठ 4 गते लकडाउनको 19औं दिन हामीले प्रोग्राम सञ्चालन गरेको पनि, यो टक प्रोग्राम चलाएको पनि आज 19 दिन पुगिसक्यो। समय टाइम फ्लाइज भनेको यही हो साथीहरू। अब 19 दिन हुँदै जाँदा महिना हुन्छ, हुनसक्छ कति महिना होला। लकडाउनभरि हामी यो टक प्रोग्राम गर्छौँ ताकि हामी सबैलाई फाइदा पनि होस् र यसो कुराकानी गर्ने एउटा भर्चुअल माध्यम पनि बनोस् भनेर हामीले सुरु गरेका हौँ। धेरै साथीहरूले यसमा आइदिनु भएको छ, मन पराउनु भएको छ। सबैलाई धन्यवाद भन्दै कार्यक्रमलाई अगाडि बढाउँ। आजको टकिङ पोइन्टमा मैले एउटा न्युज उठाएको छु जसमा चाहिँ यो अहिले हाम्रो T+2 जुन सेटलमेन्ट भइराखेको छ, अब सेयरको कुरामा होइन, सरकारी ऋणपत्रहरू तथा डिभेन्चरहरूको कुरामा T+0 आज कारोबार भयो भने आज नै सेटलमेन्ट गर्न सकिन्छ कि भन्ने हिसाबले विभिन्न सरकारी निकायहरू, अर्थ मन्त्रालय, धितोपत्र बोर्ड, नेप्से, त्यसपछि सिडिएससीका अफिसियल्सहरू बसेर एउटा डिस्कसन भनौँ अथवा चाहिँ त्यसलाई चाहिँ वर्कआउटहरू गरिरहेका छन् र त्यसको लागि कस्तो खालको सफ्टवेयरको रिक्वायरमेन्ट चाहिन्छ, कस्तो खालको चाहिँ अन्य कुराहरूको वातावरण बन्नुपर्छ, त्यो अध्ययन हुँदैछ। सुरुमा यो गभर्मेन्ट बोन्डहरूको लागि लागू हुने, प्रयोगमा ल्याइने र त्यसपछि चाहिँ बिस्तारै सेयर मार्केटहरूको पनि सेटलमेन्टमा लैजान सकिन्छ कि भन्ने अध्ययन हो। अहिले T+2 हुँदै गर्दा पनि ब्रोकरहरूलाई राम्रै प्रेसर परेको छ, किनकि एक दिनमै किनेको भोलिपल्टै पैसा बुझाउनु पर्ने र पर्सिपल्टसम्म सेयर लगानीकर्ताहरू जसले बेच्नु भएको छ सेयर उहाँहरूको खातामा पैसा पुर्याउने जुन मेथड हो, प्रणाली हो, त्यसलाई हामी T+2 भनेर जुन अहिले बुझिरहेको छौँ, ट्रान्जेक्सन डे प्लस 2 दिन थप भनेको हो। त्यसमा पनि निकै गाह्रो भइरहेको छ, ब्रोकरहरूलाई क्यास फ्लो म्यानेज गर्न धौधौ भइरहेको छ। तपाईँलाई एक्सपिरियन्स गर्नुभएको होला, पहिलाको भन्दा ब्रोकरहरूले एग्रेसिभली क्यास फ्लो म्यानेज गर्नुपर्ने भइराखेको छ र त्यसका बावजुद पनि 4 दिन, 5 दिन, 6 दिन, इभन एक हप्तासम्म पैसा आएन भन्ने साथीहरू कतिको टेक्निकल कारणले आएन होला, कतिको प्र्याक्टिकल कारणले आएन होला भन्ने छ। अब T+2 हुँदै गर्दा राम्रो हो, अब उद्देश्य टार्गेट राम्रै राख्नुपर्छ, तर कतिको सम्भव हुन्छ let's see. अब अहिलेको लागि चाहिँ अवस्था के छ अरे भने सरकारी बोन्डहरू, डिभेन्चरहरू चाहिँ कतिपय लिस्टिङ छन् नेप्सेमा, कतिपय नेप्सेमा लिस्टिङ छैनन्। नेप्सेमा लिस्टिङ भएको त टिएमएसबाटै कारोबार भइ नै राखेको छ। लिस्टिङ नभएकोको लागि चाहिँ सम्बन्धित जसले डिभेन्चरहरू इस्यु गरेको त्यस उनीहरूको अफिसमा गएर फिजिकल निस्सामा दरपिठ गराएर अनि मात्रै किनबेच गरेको सेटलमेन्ट गर्ने प्रावधान छ। सरकारी ऋणपत्रमा पनि त्यही छ भन्ने न्युजमा आएको छ र त्यो चाहिँ सरकारी ऋणपत्र बोन्डहरूको चाहिँ अब भोल्युम कम हुन्छ, त्यसै भएर आजको आजै एकै दिनमा नै त्यो काम भइराखेको छ, सेटलमेन्ट भइराखेको छ, T+0मै सेटल भइराखेको छ भने अरूको किन हुन नसक्ने, नेप्सेमा भएको ट्रेडिङ भएको डिभेन्चरहरू किन हुन नसक्ने भन्ने क्वेसनहरू उठाएको छ। त्यस क्वेसन फर क्ल्यारिटी र क्वेसन फर एक्सर्साइज त्यो एउटा राम्रै क्वेसन हो। अर्थ मन्त्रालयले खास गरी त्यो लाइनमा कुरा उठाइराखेको छ भन्ने कुरा न्युजमा आएको छ। त्यो चाहिँ पोजिटिभ न्युज हो। Let's see, अब पहिला सरकारी डिभेन्चरबाटै सुरु भए पनि बिस्तारै अब निजी क्षेत्रको डिभेन्चरमा पनि आउला, त्यसपछि सेयर मार्केटमा पनि आउला र T+2 बिस्तारै घटेर T+1 होला, T+0 होला। हामी लगानीकर्ताले बेचेको पैसा चाँडै पाउँछौँ, चाँडै नै राफसाफ हुन्छ भने त्यो टुवार्ड्स the smartness होइन, टुवार्ड्स the progressive path भन्नु पर्यो। त्यसकारण यसलाई गुड न्युज भनौँ। अर्को न्युजमा जाउँ। पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिस, जसलाई छोटकरीमा अब यो सार्वजनिक खरिद अनुगमन कार्यालय होइन, PPMO जुन भन्छ, त्यसले एउटा गाइडलाइन निकालेको छ। त्यसमा चाहिँ ठुला ठुला अब राष्ट्रिय गौरवका आयोजनाहरू, ठुला ठुला चाहिँ योजनाहरू, खास गरी भौतिक निर्माणका योजनाहरूलाई चाहिँ एउटा model engineering procurement construction EPC भन्छ छोटकरीमा, त्यो भनेको चाहिँ एउटा क्वालिफाइड कन्ट्र्याक्टरहरूले बिडिङ गरेर निश्चित प्रक्रियाहरू पुरा गरेर तोकिएको कानुनको विधिको परिधिभित्र बसेर बिडिङ गर्ने प्रक्रिया हो। र त्यो बिडिङ गर्दाखेरि चाहिँ ठुला ठुला परियोजनाहरूमा प्रोफेसनल इन्भेस्टरहरू आउँछन्, प्रोफेसनल कन्ट्र्याक्टरहरू आउँछन्, जसले गर्दा ठुला ठुला परियोजनाहरूलाई समयमै समाप्त गर्न सकियोस् भन्ने नटसेल। यो भित्र टेक्निकल कुराहरू धेरै छन्, तपाईँले न्युज हेर्नुभयो भने कति बुझ्नु होला कति नबुझ्नु होला, तर सार्वजनिक निर्माणका ठुला ठुला परियोजनाहरूलाई चाहिँ समयमै सम्पन्न गर्न र प्रोफेसनल तरिकाबाट सम्पन्न गर्नको लागि यो गाइडलाइन उपयोगी हुने आशा गरिएको छ। यसमा एउटा मेजर हामीले बुझ्ने भनेको आयोजनाहरू ढिलाइ हुने अनि भेरिएसन हुने, टाइम ओभररन, कस्ट ओभररन भन्छौँ हामी टेक्निकल भाषामा, त्यस्तोहरू हुँदाखेरि उल्टै आयोजना पनि ढिलो हुने अनि ठेकदारलाई पनि भेरिएसन भनेर थप पैसा दिनुपर्ने, जुन एउटा त्यसमा धेरै चलखेल गर्ने, कतिपय त्यहाँ चाहिँ करप्सनका कुराहरू आउने, भेरिएसनकोलाई आधार बनाएर त्यस्ता कुराहरू धेरै सुनिएको छ, सुनिन्छ र त्यस्तो कुराहरूलाई कन्ट्रोल गर्ने। अब भेरिएसन लिन पाउँदैन यदि इपिसी मोडलबाट कसैले निर्माण गर्छ भने। अहिले यस्ता मोडलहरू अरू पनि छन् है, turnkey model, BE model, bolt model तपाईँले सुन्नुभएको होला निर्माणको उसमा, त्यतातिर धेरै टेक्निकलतिर यसलाई नबनाऊ। यसले भन्न खोजेको चाहिँ के भने ठुल्ठुला आयोजनाहरूलाई समयमै सम्पन्न गर्नु पर्यो, ताकि चाँडै सम्पन्न गर्नु भनेको त्यसलाई चाँडै व्यावसायिकरण गर्नु पाउनु हो र भेरिएसनहरू लिन पाइँदैन भनेर यो गाइडलाइनमा तोकिएको छ भन्ने न्युज आएको छ। यो पनि गुड न्युज हो। सामान्यतया निर्माण जगतको लागि यसले डाइरेक्ट असर पार्ने न्युज हो, तर हामी सेयर लगानीकर्ता, हामी त फेरि सेयर मार्केटका कुरा गर्दैछौँ, हामीले व्यवसायिक कुरा गर्दै गर्दा पनि हामीलाई के इम्प्याक्ट पर्छ भन्ने कुराहरू पनि हामीले हेर्नुपर्छ।
अब यसले चाहिँ के गर्छ भने यसलाई कसरी हेर्नुपर्छ भने नेपालको इकोनोमीसँग जोडेर हेर्नुपर्छ। नेपालको इकोनोमीमा अहिले इन्फ्रास्ट्रक्चर, ठुला ठुला निर्माणका कुराहरू इन्फ्रास्ट्रक्चरमा अझै पनि नेपाल धेरै पछाडि छ र एउटा अल्प विकसित मुलुकबाट विकसित मुलुकमा डेभलप हुँदै गर्दा पूर्वाधारहरू, चाहे त्यो भौतिक पूर्वाधारका कुराहरू हुन्, चाहे त्यो चाहिँ इन्फ्रास्ट्रक्चर टेक्नोलोजीसँग रिलेटेड पूर्वाधारका कुराहरू हुन्, पूर्वाधार is must होइन, इन्फ्रास्ट्रक्चर मस्ट हुनैपर्छ र त्यो चाहिँ निजी क्षेत्रले गर्न नसक्ने संरचनामा पर्छ र त्यसको लागि राज्य नै लाग्नुपर्छ। राज्य नलागिकन पूर्वाधारलाई एउटा व्यापक विकास मुलुकमा राज्यको स्तरमा हुन सक्दैन र त्यो हिसाबमा राज्य नै लाग्नुपर्छ। त्यो लागिसकेपछि मात्रै अन्य निजी क्षेत्रका कुराहरू, जस्तो निजी क्षेत्रले बाटो बनाएर बस चलाउन सक्दैन नि, बस त चलाउन सक्छ तर बाटै बनाएर बस चलाऊ भन्यो भने निजी क्षेत्रले त सक्ने कुरा हुँदैन। त्यस्तै कुरा हो, पूर्वाधार सरकारले बनाइदिने र पोलिसीगत स्टेबिलिटी, पूर्वाधारमा पोलिसी पनि पर्छ है, त्यो कुराहरू बनाइदिने हो भने देशको इकोनोमीले चाँडै छलाङ मार्छ। नेपालीहरू हामी मेहनती छौँ, हामी काम गर्न पछि हट्दैनौँ। यस्तो निराशाजनक कोभिडको बेलामा पनि हाम्रो इकोनोमी पोजिटिभमा छ, यो एकदम राम्रो कुरा हो। हामी काम गर्छौँ, नेपालमा मेहनतीहरूको कमी छैन, आफ्नो देश बनाउने, विदेशमा गएर अर्काको देश पनि बनाउनेमा हामी माहिर नै छौँ होइन। त्यसकारण अलिकति यो इन्फ्रास्ट्रक्चर रिलेटेड कुराहरू भयो भने अब सेयर मार्केटमा के असर पर्छ हेर्नुहोस्। निफ्रा जस्तो कम्पनी जो चाहिँ इन्फ्रास्ट्रक्चरमै काम गर्ने भनेर आएको छ होइन, त्यस्ता कम्पनीहरू बढ्दै जान्छन् र त्यस्ता कम्पनीहरू बढ्दै जानुको मतलब त्यो इन्फ्रास्ट्रक्चर सेक्टरमा पब्लिकको लगानी बढ्दै जान्छ, तर कसरी? थ्रु the public companies. अनि त्यसले प्राइभेट पब्लिक पार्टनरसिप, सरकार र निजी क्षेत्रको साझेदारीमा पनि एउटा कडीको रूपमा काम गर्न सक्छ र त्यस्ता कम्पनीहरू बढ्दै बढ्दै गयो भने बल्ल निफ्रा जस्ता इन्फ्रास्ट्रक्चरमा काम गर्ने कम्पनीहरूको सेयर मार्केटले एकदम बुल लिन्छ। नत्र अहिले चाहिँ निफ्रा जस्ता कम्पनीहरू भर्खर सुरु भएको छ, इन्फ्रास्ट्रक्चरमा काम गर्ने कम्पनीहरू अब पूर्वाधारमा काम गर्ने त गर्ने, तर एउटा त्यो जतिसुकै ठुलो कम्पनी भए पनि एउटा निजी क्षेत्रको पहल न हो, त्यसमा सार्वजनिक पनि स्टेक छ, सरकारको पनि स्टेक छ, त्यो बेग्लै कुरा भयो, तर एउटै कम्पनीले त केही पनि गर्न सक्दैन। त्यसकारण यस्ता पूर्वाधारसँग सम्बन्धित पोलिसीहरू, स्ट्रक्चरहरू बन्दै गयो भने त्यसले सेयर मार्केटमा रियल सेक्टरमा, construction related, infrastructure related, real sector related क्षेत्रहरूमा चाहिँ नि इम्प्याक्ट पार्छ। पूर्वाधारहरू बन्दै गएपछि बल्ल रियल सेक्टरहरू फस्टाउन थाल्छन्। अहिले त हामी कहाँ के छ, बैङ्क वित्तीय संस्था जुन सपोर्ट सेक्टर हो, सपोर्ट सेक्टरको हालिमुहाली छ, डोमिनेन्स छ र अहिलेको सेयर मार्केट भनेको प्योरली स्पेकुलेटिभ मोडले मात्रै चलिराखेको हो र रियल सेक्टरको, इन्फ्रास्ट्रक्चर सेक्टरको चाहिँ पुँजी बजार नेपालमा स्टार्ट नै भएको छैन, सुरु नै भएको छैन। त्यसकारण पनि नेपालमा सेयर मार्केट, क्यापिटल मार्केटको ट्रेन्ड भविष्यमा निकै राइज हुन बाँकी छ भनेर एनालिस्टहरूले भनेको सुन्नुभयो होला। सेयर मार्केटको हामी जस्तो लगानीकर्ताहरूलाई चाहिँ लङ टर्म भिजन राख्ने मान्छेहरूलाई चाहिँ यो न्युजले त्यसरी इम्प्याक्ट पार्छ अलिकति भए पनि। अर्को न्युज आएको छ, गर्न चाह्यो भने हुँदो रहेछ भन्ने गुड न्युज। डिजिटल पेमेन्ट होइन, अहिले विभिन्न माध्यमहरू कनेक्ट आइपिएस छ, इभन ई सेवाबाट पनि अहिले राजस्व तिर्न सकिन्छ, कर्पोरेट पे, ठुल्ठुलो पेमेन्टहरूको लागि कर्पोरेट पे छ होइन। लकडाउनको बेलामा एउटा एक वर्ष अगाडिको लकडाउनको पिरियड थियो, जुन बेलामा लकडाउन भयो, राजस्व उठेन, अर्थमन्त्रीले अर्थ मन्त्रालयबाट चाहिँ राजस्व तिर्दिनु पर्यो, सरकारको ढुकुटी रित्तिन लाग्यो भनेर चाहिँ व्हिप टाइपको न्युज जारी भयो, त्यसको व्यापक आलोचना भयो। यस्तो कोभिडको बेलामा दोकान बन्द छ, सबै व्यवसायहरू ठप्प छन्, अनि तपाईँहरू चाहिँ राजस्व माग्ने भनेर धेरै ऊ पनि भयो, क्रिटिसाइज पनि भयो। अनि यस्तो लकडाउन भन्ने निषेधाज्ञा, लकडाउन भन्ने, दोकानहरू बन्द गर्ने, हिँड्न नदिने, अनि राजस्व तिर्न आऊ भनेर चाहिँ नि अनि बोलाउने, कसरी मिल्छ यो कुरा भनेर धेरै आलोचना भयो। तर हेर्नुहोस्, एक वर्ष पछाडि नै इन्फ्रास्ट्रक्चर, टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चरको कुरा गऱ्यो भने अहिले सबै डिजिटल पेमेन्टमा गइसक्यो, सरकारी राजस्व खुरुखुरु आइराखेको छ, राजस्वको कुनै चिन्ता छैन सरकारलाई भन्ने न्युज आएको छ। यो पनि राम्रो न्युज हो। राजस्वको चिन्ता छैन भने अब जनताको स्वास्थ्यतिर, शिक्षातिर अलिकति ध्यान दिए हुन्थ्यो सरकारले। अलिकति चाहिँ नि यो राजनीतिक गोलमटोलमा त छँदैछ, यो सधैँ रहन्छ, राजनीतिक गोलमटोल कुन देशमा छैन, कहाँ हुँदैन, कहिले हुँदैन, तर त्यसलाई पनि एउटा लिमिटमा राखेर कम्तीमा राम्रो कुराहरू छ भने सरकारसँग राजस्व छ, सरकारले चाह्यो भने अहिलेको कोभिडको महामारीको बेलामा जनतालाई राम्रै सपोर्ट दिन सक्छ। योभन्दा एक वर्ष अगाडि र एक वर्षमै धेरै सिनेरियो चेन्ज भएको देखियो, खास गरी इन्फ्रास्ट्रक्चर टेक्नोलोजिकल फ्रन्टहरू बलियो भएर आएको र अहिलेको चाहिँ सरकारले त्यो एक वर्ष अगाडिको घटनाबाट पाठ पनि सिकेको देखियो। यो पनि राम्रो कुरा हो है, कम्तीमा राजस्व सरकारले पाइराखेको छ। अब एउटा अर्को न्युज छ, यो हाइड्रो पावरहरूमा अनयुजुअल सर्किट लेभलमा जुन कारोबार भइरहेको छ यसको कारण के हो आदि इत्यादि धेरै मिडियाहरूले त्यसमा लेखेका छन्। तर त्यसको अन्तर्य हामी भित्र जाँदाखेरि चाहिँ एक दुईवटा हाइड्रोहरू चाहिँ अब राइट सेयरको न्युजले उचालिएको पनि देखियो। एक दुईवटा हाइड्रोहरू बिना, अब एक दुईवटा होइन निकै हाइड्रोहरू करिब आधा दर्जनभन्दा बढी हाइड्रो पावरमा सर्ट सर्किट लाग्ने अवस्था चाहिँ अब मार्केटमा डिमान्ड क्रिएट भएको, अब यसलाई सिधै चलखेल के भन्नु होइन, डिमान्ड अलिकति अनयुजुअल डिमान्ड क्रिएट गराइएको अवस्था देखियो। र एउटा प्रुडेन्सियल इन्भेस्टरले चाहिँ प्राइस बढ्छ भने त्यसलाई ब्याकिङ गर्ने कुनै न कुनै आधार हुनुपर्छ भनेर खोज्छ, चाहे त्यसको राम्रो रिपोर्ट आएको होस्, चाहे राम्रो डिभिडेन्ड दिने डिक्लेरेसन गरेको होस्, केही भएन भने कम्तीमा चाहिँ नि क्वार्टरली रिपोर्ट राम्रो आएको होस्, अथवा त्यो पनि छैन भने ल राइट सेयरसम्म बुझ्न सकिन्छ। मान्छेहरूलाई राइट सेयरप्रति एट्र्याक्सन छ, अब राइट सेयर भयो भने यसको भ्यालु बढ्छ, मलाई नाफा होला भन्ने हिसाबले गयो। तर केही पनि नआएको, न न्युज न केही पनि छैन, न रिपोर्ट न कुनै क्यापेसिटीको हिसाबले यदि त्यो बढ्छ भने त्यहाँनिर कर्नरिङ भइराखेको छ अथवा चाहिँ अनयुजुअल चलखेल भइराखेको छ भन्ने बुझ्नुपर्छ। र धेरैजसो हाइड्रोहरूमा त्यही नै देखिन्छ है, त्यही नै देखिन्छ। अनि त्यो पनि एकै हप्तामा माथि पुर्याइदिने अनि त्यो एकै हप्तामा तल पनि झारिदिने र कम्तीमा पनि 10-20% मार्जिन क्रिएट गर्ने र सानो फन्ड एउटा कम्पनीमा एकै हप्ता अथवा दुई हप्तामा 20% मार्जिन क्रिएट गरेर कारोबार हुन्छ भने 20% उछाल आउँछ भने त्यहाँ पक्का पनि 10-20% त प्रफिट बुक गरिएको हुन्छ। त्यो पैसा भएको मान्छेहरूले कर्नरिङ गरेर एकै हप्तामा 10-20% लिएको हो। अब यहाँनिर दुईवटा स्ट्राटेजी हुनसक्छ तपाईँ हामी सानो लगानीकर्ताको। पहिलो कुरा त त्यो कुरा बुझ्नु पर्यो, बुझ्दै नबुझी लहलैको पछाडि लाग्नु भएको छ भने अरू मासु फुत्किसकेको हुन्छ, तपाईँ चाहिँ आँ गरेर बसिराख्नुपर्छ, हामी चाहिँ त्यो चाहिँ हुनु भएन। पहिला कुरा बुझ्नु पर्यो। अब कसैले होइन यसमा कर्नरिङ भइरहेछ, यो उछाल नै आइरहेको छ भने दुईवटा हुनसक्छ। एउटा स्ट्राटेजी म योबाट टाढै बस्छु, जस्तो मलाई त्यहाँ जानु पनि छैन, त्यहाँ खेल्नु पनि छैन, जस्तो मेरो स्ट्राटेजी, त्यस्तो कुराहरूमा म जति माथि गए पनि हाम फाल्न जाँदिनँ, जति तल आए पनि मतलब हुँदैन, फन्डामेन्टल भ्यालुले डिक्टेट गरेको कुराहरूमा मात्रै स्टिक भएर बस्छु, डिसिप्लिन भएर कारोबार गर्छु, एउटा त्यस्तो स्ट्राटेजी पनि हुनसक्छ। अर्को होइन खेले त खेले, हामीलाई के छ त, लगानीकर्ता हामीलाई त बढाउनै पर्ने हो भने तपाईँ कहाँनिरबाट खेल्न सुरु गर्दैछन् थाहा पाउनु पर्यो र कहाँसम्म लैजालान् त्यो कुरा नि बुझ्नु पर्यो। आजै कुनै एउटा कम्पनीको बिना बेस 10% बढ्यो र तपाईँले सुरुमै किन्नुभयो, 4-5% बढ्दै गर्दाखेरि किन्नुभयो भने 5% तपाईँले मुनाफा खाइसक्नुभयो। अब भोलि पनि हेर्नुहोस्, भोलि पनि 10% बढाउँछ भने त तपाईँको पनि त बढ्छ नि त। तर जुन बेलामा अब डम्पिङ हुन थाल्छ, जुन बेलामा घट्न थाल्छ, सधैँ बढ्छ भनेर कुरेर बस्नुभयो भने चाहिँ तपाईँ फस्नुहुन्छ र एक दिन मात्रै ढिलो गर्नुभयो भने पनि तपाईँ फस्नुहुन्छ, किनकि एकै हप्तामा 20% बढाइदिने र फेरि 20% घटाइदिने पनि भएको देखिएको छ। ठुला लगानीकर्ताहरूको त पहिलेदेखि नै किनिराखेको सेयर हुन्छ, हिजो किनेको सेयर आउँदै गर्छ, पहिलेदेखि किनेको सेयर बेचेर निस्किहाल्छन् बढेको भाउमा। तपाईँ हामी सानो लगानीकर्ताको त त्यो सेयर हुँदैन, अनि हामीले सेयर किन्छौँ, हाम्रो त डिम्याटमा सेयर आइपुग्ने 2-3 दिन 4 दिन लगाइदिन्छ, अनि अरूले बेचेर निस्किसक्छन्, हाम्रो चाहिँ भर्खर आइराखेको हुन्छ। त्यसकारण यदि त्यस्तो छ भने चाहिँ तपाईँले फेरि त्यो ठुला खेलाडीको लहलैमा लागेर गर्नुभयो भने तपाईँले त्यो भेल पनि छोप्न सक्नुहुन्न। तपाईँले बेच्ने बेलासम्म घटेर उस्तै पऱ्यो भने पहिला बढाएको उचालेको मूल्यभन्दा तल आइसक्ला, भएन भने पनि त्यो उचालेको मूल्यकै लेभलको हाराहारीमा आइसक्छ, तपाईँले बेच्नै भ्याउनुहुन्न अनि महँगोमा किनेर फसिराख्नुहुन्छ। त्यसकारण तपाईँसँग सेयर छ, तपाईँलाई कुनै सेयरको उचालिन लागेको उचालेको थाहा पाइले तपाईँले सेन्स गर्नुभयो भने त्यही भेलमा जानुहोस् र जब घट्न थाल्छ आफ्नो भएको सेयरबाट घटेर निस्कि पनि हाल्नुहोस्। त्यो भएपछि अरूले उचाले तपाईँ पनि सँगसँगै लागेर बहती गङ्गामा हात धुनुभयो तपाईँले। त्यो एउटा स्ट्राटेजी हुनसक्छ। तपाईँ कस्तो खालको लगानीकर्ता हो, कस्तो खालको ट्रेडर हो, तपाईँको स्ट्राटेजीमा डिपेन्ड गर्ने कुरा हो। म चाहिँ त्यो मलाई थाहा हुन्छ, सेन्स हुन्छ, यो अनावश्यक यसको बेस छैन, उचालिराखेको छ, उचालिन दियो, जो जो खेल्नुपर्छ खेले हुन्छ, मेरो प्लेग्राउन्ड होइन त्यो, म जाँदै जान्न, मेरो प्लेग्राउन्ड अर्कै छ। भ्यालु बेस्ड इन्भेस्टिङ भएका सस्ता सेयरहरू जसको आँखा नपरेका, जुन अहिले लियो भने 1 महिना 2 महिना 4 महिनामा चाहिँ नि अलिकति बढ्न सक्छ, धेरै पनि बढ्दैन, 3 महिनामा 5% 7% 10% बढ्यो भने पुगिहाल्यो। म पहिला आफ्नो क्यापिटलको प्रोटेक्सन गर्छु अनि मात्रै ग्रोथमा जान्छु। त्यसकारण म चाहिँ कसैले मलाई यो किन बढेको, यिन कति उचालिएको भन्दैन सोध्दै गर्दाखेरि म चाहिँ त्यहाँ चलखेल भएको छ, त्यो भएको छ, हरेकचोटि नेगेटिभ जवाफ दिइराख्न मलाई मन लाग्दैन। त्यो आफैले बुझ्नु पर्यो। हरेक कम्पनीको क्रिटिसाइज गर्दा यसमा सेयर छैन, त्यस भएर यसको सेयर छैन, त्यही भएर यसले चाहिँ यो जहिले पनि उचालिएको भन्छ भन्ने आरोप आउँछ। हो, छैन। किन छैन भने मैले बुझी बुझिकन म सेक्टरमा त्यो सेक्टरमा लाग्दै लाग्दैन, किनकि मलाई त्यो भेल छोपेर कमाउनु नै छैन, त्यसरी भ्याइँदै भ्याइँदैन। हामी त्यो हैसियतको ठुला माछा पनि होइनौँ। त्यसकारण धेरै साथीहरूले चाहिँ यो किन उचालियो, यस्तो भयो उस्तो भयो, उचालिएका कम्पनीका सेयरहरू मलाई नसोध्नु नै राम्रो भनेर भन्छु मैले। त्यो भनेर किनकि हरेकचोटि नेगेटिभ कुरा गरिराख्नु राम्रो पनि त हुँदैन नि, त्यो नेगेटिभ भाइब आफैमा आइरहन्छ नेगेटिभ कुरा गरिराख्दाखेरि। त्यसकारण त्यस्तो प्रश्नहरूको मैले प्रायः जवाफ पनि दिन्न, कारण चाहिँ त्यो हो। ओके ल साथीहरू, आज यति चारैवटा मात्रै, खासै ग्राउन्ड ब्रेकिङ धेरै न्युजहरू छैनन्। म सरसर्ती यो क्लास सकाएर त्यसपछि तपाईँहरूसँग कुरा गर्न आउँछु। फ्राइडेसम्म यही सेसन, यही टाइम, यही लिङ्क चल्छ। तपाईँहरू भोलि पनि यसैमा आउन सक्नुहुन्छ। जो साथीहरू आउनुभयो आउनुभयो, आउनु भएन फेसबुकबाट पनि लाइभ हुन्छ। सटरडे कम्पनी एनालाइसिसको फ्री सेसन हुन्छ। तपाईँहरूको डिमान्ड अनुसार कुन कम्पनीको एनालाइसिस गर्दैन भन्नुहुन्छ, मैले सेलेक्टेड कम्पनीहरू टप डिमान्ड भएका 5-7 वटा कम्पनीहरूको फ्री सेसनमा एनालाइसिस गर्छु। सन्डे चाहिँ पेड सेसनको एनालाइसिस हुन्छ। तपाईँले क्युआर कोड देखिराख्नु भएको छ, फी देखिराख्नु भएको छ। यो चाहिँ तपाईँहरूको डिमान्ड अनुसार होइन, तपाईँहरू त कुन सेयर होल्ड गर्नु भएको छ, के गर्नु भएको छ, त्यो धेरै किसिमको होला। तर आजको हप्तासम्म मार्केटको चाल के भयो र अब आउने हप्तामा मार्केटको चाल के होला, त्यो हामी 12-15 वटा कम्पनीहरूको एनालाइसिस दिन्छौँ र 11 बजे आएर टिएमएसमा मार्केट ब्याक टेस्ट पनि गर्छौँ। तपाईँहरूले पनि आएर हेर्न सक्नुहुन्छ। अस्तिको केसमा पनि हामीले प्रेडिक्सन गरेका लगभग 80-85 भन्दा बढी कम्पनीहरूको इनिसियल रेस्पोन्स, मार्केटले इनिसियल रेस्पोन्स दिएको मिलेको थियो। एक दुईवटा कम्पनीको मात्र मिलेको थिएन, तर मार्केटको इनिसियल रेस्पोन्स हामीले आइतबार बिहान विश्लेषण गऱ्यौँ, आइतबारकै 11 बजे 12 बजेसम्म इनिसियल विश्लेषण मिल्यो भनेर मक्ख पर्नु हुँदैन। त्यसले एउटा इनिसियल झलक मात्र देखाएको। जब हप्ताभरि कारोबार गर्दाखेरि हामीले भनेको मध्येबाट 55-60% भन्दा बढी मिल्दैन, किनकि हामीले टेक्निकल एनालाइसिसको माध्यमबाट गर्छौँ। टेक्निकल एनालाइसिस भने 55-60% मिलाउने हो र 55-60% नै मिलाउँदाखेरि पनि हामीले मनग्गे नै कमाउन सक्छौँ, त्यो पनि आफ्नो ठाउँमा छ है। 55देखि 60% मिल्यो भने बल्ल हामीले गरेको एनालाइसिस ठिक रहेछ है भनेर मान्नुपर्छ। समग्रमा तपाईँहरूले सन्डेको एनालाइसिस, पेड एनालाइसिस लिइसकेपछि त्यो हप्ताभरि कारोबार गरेर कमाउन सक्नु पर्यो। 500 रुपियाँ फी तिरेर आउनु भने कम्तीमा 5,000 10,000 20,000 कमाउन सक्नु पर्यो। र धेरै साथीहरूले यो चाहिँ एकदम राम्रो छ, मैले धेरै कमाएँ भन्नुहुन्छ। बुलको कारणले गर्दाखेरि पनि अलिकति सजिलो भएको कमाउनको लागि, तर एनालाइसिसले पनि केही न केही काम चाहिँ गर्छ नै। त्यो भएको हुनाले अहिले यो सेसनमा धेरै साथीहरू आउन थाल्नु भएको छ। पहिला हामीले 50-60 जना रेगुलर हाम्रो आउनुहुन्थ्यो, अहिले 100 जनाभन्दा बढी, अस्तिको लटमा 150-60 जना आउनु भएको थियो र आशा छ धेरैले कमाउनु पनि भयो होला। अब हाम्रो यो सेयर बजारको बेसिक ट्रेनिङ, अब यसपछिको ट्रेनिङको पालो यो हो। नेपाली पैसा हेर्दै गर्नु होला। तपाईँहरूलाई यसको डिटेल चाहिन्छ भने यसलाई फोटो खिचेर राख्न पनि सक्नुहुन्छ। पछि नेपाली पैसामा पनि त्यो आइ नै हाल्छ, न्युज आइ नै हाल्छ, विज्ञापन आइ नै हाल्छ। बेसिक प्लस ट्रेनिङ सकिएपछि सेयर मार्केटको फन्डामेन्टल र technical analysis one level up, एक लेभल माथिको ट्रेनिङ चल्छ। यसको पनि तपाईँलाई इन्ट्रेस्ट छ भने फोटो खिचेर राख्नुभयो हुन्छ, नभए बेसिक ट्रेनिङ सकिएपछि यो ट्रेनिङको पनि नेपाली पैसामा न्युज र एड आइ नै हाल्छ। त्यसपछि यो हाइब्रिड इन्भेस्टमेन्ट ट्रेनिङ भन्छौँ, हाम्रो जम्बो पेन्सन प्लान, यो ट्रेनिङ अहिले चलिरहेको छ। आज लास्ट डेट हो, भरे हामी यसलाई क्लोजिङ गर्छौँ। यो ट्रेनिङ भनेको चाहिँ थोरै पैसा अहिले लगानी गरेर पैसालाई म्याक्सिमम काम गराएर कम्पाउन्डिङ गरेर 15 वर्ष लङ टर्मको दौरानमा एकलाई 10 कसरी बनाउने, 10 टाइम्स, 100% आफ्नो लगानी 900% त्यसमा प्रतिफल थपेर 1000% कसरी बनाउने भनेर सिकाउने एउटा स्ट्रक्चर्ड ट्रेनिङ हो। यो ट्रेनिङ पनि एकदम एक्साइटिङ खालको छ। यो ट्रेनिङ चाहिँ अब सेयरको basic plus fundamental technical analysis पछाडि बल्ल आउँछ, पालो पालो आउँछ यो ट्रेनिङ। यो ट्रेनिङमा चाहिँ हामीले यो चाहिँ हाम्रो कपिराइट भएको ट्रेनिङ हो। जम्बो पेन्सन प्लान भन्ने नेपाल सरकारसँग कपिराइट लिएका छौँ हाम्रो कम्पनीले, जुन कम्पनीको यो लोगो, यो क्युआर कोड देखिराख्नु भएको छ, सुबिज इन्क भन्ने कम्पनीले लिएको छ। तपाईँहरूलाई यो ट्रेनिङ लिनु इच्छा छ, यो ट्रेनिङ भनेको चाहिँ तपाईँको सबै इन्भेस्टमेन्ट डुबेछ भने पनि 15 वर्षमा तपाईँको रिटायरमेन्ट, तपाईँको पेन्सन यसले क्रिएट गर्छ, अलमोस्ट स्योर। र यो चाहिँ अहिले सयौँजना ले चाहिँ एकदम हटकेक जस्तो लिइराखेका छन्। यो चाहिँ सहकारीहरूले यसमा प्रोडक्ट पनि बनाउन थालेका छन् र यो स्किम लिने हो भने लोन पनि दिन्छन् बिना धितो, क्यास दिने होइन, तपाईँको हातमा दिने होइन, यो स्किमको लागि लोन दिन्छन् है। त्यो चाहिँ न्यूनतम 50,000 देखि अधिकतम 3 लाखसम्म बिना धितो लोन पनि दिने व्यवस्था छ। तपाईँहरूलाई अरू डिटेलमा बुझ्नु मन लाग्छ भने ट्रेनिङमा आउनुहोस् र तपाईँहरूले अहिले च्याट बक्समा यदि यो ट्रेनिङमा इन्ट्रेस्ट देखाउनु भयो भने, जसले पहिला इन्ट्रेस्ट देखाइसक्नु भएको छ उहाँहरूले लेख्नु परेन। नयाँ साथी आउनु भएको छ भने इन्ट्रेस्टेड फर हाइब्रिड भनेर आफ्नो मोबाइल नम्बर र इमेल आइडी लेख्नुभयो भने हामीले कल पनि गर्छौँ, फलोअप पनि गर्छौँ र छुट पनि दिन्छौँ। 2500 रुपियाँ ट्रेनिङको फी हो र तपाईँले अहिले च्याट बक्समा लेख्नुभयो इन्ट्रेस्टेड फर हाइब्रिड, नयाँ साथीले मात्रै है, जसले पहिला हिजो लेखिसक्नुभयो, अस्ति लेखिसक्नुभयो, दोहोऱ्याएर लेख्नु पर्दैन, किनकि तपाईँहरूको रेकर्ड हामीसँग आइसकेको छ। लेख्नुभयो भने पछि तपाईँले फी पठाउने बेलामा तपाईँले कुन ट्रेनिङमा इन्ट्रेस्ट सो गर्नुभएको रहेछ, तपाईँको मोबाइल नम्बर र इमेल आइडी मिल्छ कि मिल्दैन त्यो हेरेर मात्रै भ्यालिडेट गर्छौँ डिस्काउन्ट चाहिँ है। तर अहिले लेख्नु भएन भने तपाईँलाई 2500 नै फी एप्लाई हुन्छ। त्यसो भएर पछि आउने नआउने पनि तपाईँको इन्ट्रेस्टको कुरा हो, अहिले चाहिँ लेखिराख्नुहोस् नयाँ साथीहरूले, लेख्दा केही फरक परेन। ओके साथीहरू, यति नै हो आजको सेसन। म यतापट्टि एउटा सानो एनाउन्समेन्ट गरेर फेसबुकको साथीहरूलाई बिदा गर्छु। हामीले करिब 3 हप्तादेखि 4 हप्ताको एउटा ट्रेनिङ प्रोग्राम डिजाइन गरिराखेका छौँ। त्यो भनेको चाहिँ गर्दैछौँ, अन्डर डेभलपमेन्ट छ। त्यो भनेको चाहिँ यदि तपाईँहरूले बेसिकदेखि लिएर एडभान्स लेभलसम्मको ट्रेनिङ पनि लिने र ट्रेनिङ लिएको कुरालाई सर्ट टर्म ट्रेडिङमा कारोबार पनि गरेर पैसा पनि कमाउने real hand holding support training, तर प्र्याक्टिकल टिप्स, तपाईँले सेयर मार्केटमा लगानी नै गरेर ट्रेनिङ गर्दा गर्दै हाम्रो गाइडेन्समा लगानी गरेर ट्रेनिङलाई त एप्लाई गर्नु पर्यो नि त होइन, एप्लाई गर्ने गरी गर्ने र अलि लामो समयको 3 देखि 4 हप्ताको ट्रेनिङ विथ प्र्याक्टिकल गर्ने डिजाइन गर्दैछौँ। पैसा त अलिकति एक महिने तालिम भएकोले अलिक महँगो हुने नै भयो, तर टार्गेट के हो भने तपाईँले जति फी पे गर्नुहुन्छ त्योभन्दा अझ बढी कमाउन सक्नुहोस् त्यही एक महिनाकै दौरानमा भन्ने खालको ट्रेनिङ हो। त्यसमा तपाईँलाई इन्ट्रेस्ट छ भने कतिजनालाई इन्ट्रेस्ट हुन्छ, हामीले अहिले सर्वे गरिरहेछौँ खास गरी। अब सर्वेको विभिन्न मोडमध्ये यो एनाउन्समेन्ट पनि एउटा हो। तपाईँहरूले इन्ट्रेस्टेड फर 1 मन्थ ट्रेनिङ भनेर आफ्नो मोबाइल नम्बर इमेल राखिदिनु भने त्यसको हामी छुट्टै डाटाबेस बनाउँदैछौँ। कतिजनालाई इन्ट्रेस्ट हुँदो रहेछ, त्यो तपाईँहरूलाई कन्सेप्ट मनपर्छ कि पर्दैन। धेरैजनाले मन पराउनु भयो भने, कन्सेप्ट मन पराउनु भयो भने बल्ल ट्रेनिङको प्रोडक्ट डिजाइन गर्ने हो र त्यो आउनलाई अलिक समय लाग्छ, तर तपाईँहरूको इन्ट्रेस्ट बुझ्न खोजेको। फेसबुकको साथीहरूले पनि कमेन्ट बक्समा लेखिदिनु होला, म पछि हेर्न आउँछु। र अहिलेको जुममा उपस्थित हुनुभएको साथीहरूले इनबक्समै लेखिदिनु होला, हामी पछि हेर्न आउँछौँ, कुरा पनि गर्न सक्छौँ। यति भन्दै मैले आजको कार्यक्रमलाई स्टप गरेँ र फेसबुकमा लाइभ आउनुभएका साथीहरूलाई पनि हामी लाइभ स्ट्रिममा बिदा गर्छौँ र बन्द गर्छौँ। तपाईँहरू सबैलाई फेसबुकको साथीहरूलाई हार्दिक धन्यवाद भन्दै मैले बिदा गरेँ र जुमको साथीहरूसँग हामी फेरि कुरा गर्न आउँछौँ है त। हस्, thank you very much फेसबुकको साथीहरू, धन्यवाद। तपाईँहरूलाई यो ट्रेनिङहरूको कमेन्टहरू जे छ त्यो कमेन्ट बक्समा लेखिदिनु होला फेसबुकको साथी।